यसअघि कमोडिटीज बजारमा कारोबार गरेर कमाउने लगानीकर्ता सायदै भेटिन्छन्। तर सरकारले भने यो बजारलाई थप व्यवस्थित बनाउन करिब एक वर्ष अघि ऐन ल्याएर नियमन गर्न नेपाल धितोपत्र बोर्डलाई जिम्मा दिएको थियो। बोर्डले तत्कालीन अवस्थामा कारोबार गराइराखेका एक्सचेन्जहरूलाई चिन्दैनौ भनेपछि कारोबार ठप्प जस्तै छ। तर एक्सचेन्जहरूले एक वर्षको कन्ट्र्याक्ट जारी गरी कारोबार गराइराखेका छन्। अहिले कमोडिटीज बजारको आवश्यकता किन पर्छ र कतिवटा एक्सचेन्जको आवश्यकता छ भन्ने बहस सुरु भएको छ। एक्सचेन्जका लागि आवेदन दिनेहरूले भने नेपालमै उत्पादित वस्तुहरूको सहज कारोबारका लागि काम गर्ने बताएका छन्। यसबाट कृषक र उपभोक्ताले फाइदा लिन सक्नेछन्।
मूल्य पनि निर्धारणको प्रक्रिया साइन्टिफिक छैन, हामीहरू भर्खरै बामिसकेको अवस्थामा छौँ। त्यसले गर्दाखेरि मूल्य पनि सही रूपमा निर्धारण गर्ने हो भने वस्तु बजारको आवश्यकता अत्यन्तै ज्यादा छ र प्राइस डिस्कभर गर्नको लागि र किसान र मेन युजर्स भनौँ न कन्ज्युमरलाई चाहिँ रियल प्राइसिङ पाएको छैन, त्यसकै लागि चाहिँ खास वस्तु बजार आवश्यक हो।
धितोपत्र बोर्डमा 5वटा एक्सचेन्ज सञ्चालनका लागि आवेदन परेको छ, जसमा बैंकहरूको समेत लगानी हुने गरी आवेदन परेका छन्। बैंकहरूले एक्सचेन्जमा लगानी गर्न पाउने नपाउने भन्ने बहस पनि चलेको छ। तर जे भए पनि बोर्डले बजारको आवश्यकता हेरेर मात्र एक्सचेन्ज सञ्चालन गर्न दिनुपर्छ, होइन भने यसअघि जस्तो अधिकांश लगानीकर्ताले लगानी डुबाउन सक्ने अवस्था सिर्जना हुन सक्छ।
अबको बजारमा चाहिँ धितोपत्र बोर्डले नै सबै कुराहरू निर्धारण गर्ने हो र उहाँहरूले नै चाहिँ अब जति सक्दो छिटो र लगभग लगभग हाम्रो अनुमान चाहिँ यो 2018 सालभित्रमा चाहिँ कमोडिटिज बजारले चाहिँ फुल्ली एक्टिभ भएर कारोबार गर्ने अवस्थामा पुग्छौँ।
कमोडिटीज बजारमा कारोबार गर्न र गराउन जति सजिलो छ त्यति नै कठिन पनि छ। यस अघिको इतिहासलाई हेरेर बोर्डले बजारलाई उचित नियमन गर्न सक्नुपर्छ, होइन भने बजारमा फेरि पुरानै प्रवृत्ति दोहोरिन सक्छ। लगानीकर्ताले ठूलो लगानी गुमाउन सक्छन्। त्यसैले मुलुकभित्रकै वस्तुहरूको कारोबार हुने गरी कारोबार गर्न स्वीकृति दिएमा किसान, उपभोक्ता, व्यापारी तथा लगानीकर्ता सबैले फाइदा लिन सक्छन्।